ल है केटा हो, ताप है ताप है। एकछिनमा त्यो सकिएपछि नि यो पत्ता पनि हाल्नुपर्छ ल। फेरि धुवाँ धेरै भयो भने चाहिँ नि के हुन्छ थाहा छ? धेरै धुवाँ भयो भने चाहिँ फेरि अरूहरूले आगो के के भयो भनेर होइन वाइँ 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 बोलाउँछ होइन। आगो बलिराखेको छ,
अलिक अलिक धुवा आउँदैछ।
अलिअलि धुवाँ आउँदैछ। यो धुवाँ आइराखेको छ केटा हो, धुवाँ पनि आइराखेको छ। तिमीहरूको मुखदेखि धुवाँ आउँदैछ कि छैन केटा हो? गर त, ख गर त।
छैन।
ऊ आउँदैछ त अनि खै सफलको मुखदेखि ऊ सबै ए ओए उसको स्टिङ्की माउथ गनाएछ
मेरो पनि दादा तिम्रो
केटाहरूको। स्टिङ्की माउथ गनाउँछ केटाहरू, ब्रस गर्दैन। ल हामी आगो ताप्दैछौँ होइन केटा हो? चिसो चिसोमा तातो भयो केटा हो। हाम्रो सब्जी बारीहरू हेर न केटा हो। यहाँ अस्ति के के पो फलेको थियो केटा हो?
बोडी अचार
बोडी अनि बैगुन,
खोर्सानी,
खोर्सानी, साग
क्याबेज, पेपरहरू, एगप्लान्ट्स, टोमेटो
टोमेटो।
सबै फलेको थियो। अहिले यस्तो भएको छ। यो भिडियो मार्फत होइन तपाईहरुलाई हामी देखाइरहेको छौँ हाम्रो बारीहरू हो।
अनि पपाया प्लान्ट पनि ग्रो भइरहेको थियो।
अहिले यस्तो भइसकेको छ। अस्तितिर यतातिर मजाले फलेको फुलेको देखाउँदै थियौँ। यो सब डढाइसक्नुपर्छ है केटा, यो कसिङ्गरहरू खरानी काम पनि लाग्छ, बारीमा हाल्नुपर्छ नि। त्यसो नगर, खुट्टाले नहान, आगो छिटेर आउँछ। सबैले त धुवाँ खानु खोज्दैछ कि क्या हो? अलिकति हिँड चल न केटा, हिँडुल गर न, अन्त र पो तिमीहरूको जिउको बोसो पनि घट्छ त।
के हो त्यो?
ल है, यसरी चाहिँ आगो ताप्नुपर्छ है साथीभाइहरू, हेर्नुहोस् है। ल है, हेर्नु होला, सबैले आगो ताप्नु होला। यो भिडियो मार्फतै तपाईँहरूलाई पनि यो आगो तपाइराखेको छु मैले, ताप्नु होला भन्न चाहन्छु है। आजकल चाहिँ मेरो भिडियोहरू मैले त्यति बनाएको छैन, त्यति भिडियो बनाउने इन्ट्रेस्टहरू पनि घट्दै जाँदो रहेछ। धेरैभन्दा धेरै भिडियोहरू बनाइराखेकोले गर्दाखेरि अहिले चाहिँ, पहिल्यै बनाइराखेकोले गर्दाखेरि चाहिँ अहिले अलिकति दिगदार पनि लागिरहेछ कि अब यस्तै यस्तै खालको भिडियोहरू आउँछ। तपाईहरुको साथ सपोर्ट हामीलाई धेरैभन्दा धेरै खाँचो छ, यसरी नै साथ सपोर्ट दिइराख्नु होला, हामी पनि साथ सपोर्ट दिन्छौँ भन्दै तपाईहरुलाई यो आगोको न्यानो न्यानो है रापसँगै न्यानो न्यानो माया भन्दै आजको लागि यो भिडियोदेखि बिदा। टाटा बाई बाई, सेवारो सेन्दिरो, फेरि भेटौँला है। सबैको जय होस्, जय होस्, जय होस्। ल है सबैलाई सेवारो नमस्कार है। आज भने म चाहिँ यहाँ बाहिर अलिकति घाम लागिरहेको छ, हिउँको समय हो, हिउँ आज परेन, त्यसैले गर्दाखेरि यो पत्ताहरू सोरसार गर्दै यहाँ अस्ति लगाइएको यो सब्जी बारीतिर लगाइएको थाङ्राहरू जति पनि थियो हो, यो थाङ्राहरू पनि कति चाहिँ अब टिपटाप पारेर चाहिँ अब है यहाँ सल्काउनु पर्ने हुन्छ हो। अब ठक्कसँग यस्तो हुँदाखेरि चाहिँ अब यो आगो ताप्न पनि पाइयो हो। केटाहरू अब भित्र फोन खेलाउँदै बसिरहेको थियो, केटाहरूले काम पनि गर्छ। ए केटा यता यता ल्याऊ, यता ल्याऊ, अब धेरै धेरै नल्याऊ, अलिअलि ल्याऊ। केटाहरूलाई यसो अब यहीँ सरसफाइ गर्न पनि सिकाउँदैछु। अहिले चाहिँ हिउँको समय, चिसो, साह्रो चिसो छ। अब एकछिन अब होते राख छेउमा, होते छेउमा राख है ल। अब हात सेकाउ केटा हो यहाँ। अब यहाँ थोत्रे थात्री यो काठको टुक्राहरू होइन सबै हामी डढाउँदै ताप्दैछौँ। यता हो केटा हो, यता आइज भन्दैछु। यहाँ अब यसरी तपाई हुँदैछ, तपाईँहरू पनि ताप्नु होला है यो भिडियो हेरेर है। यो भिडियो हेरेर चाहिँ टक्कसँगले होइन तपाईँहरूले पनि टिभी मार्फत अथवा फोन मार्फत हेरेर चाहिँ यो हामीले ताप्दै गरेको आगोको है स्वाद लिनु होला। सबै तिमी पनि जाउनु उता, उता त्यो भिडियोमा आएन त हौ, त्यो गोली नपोल है केटा हो, गोली फुल्नु हुँदैन नि। ए यस्तो छ विदेशमा आगो तपाई यस्तो छ। चिसोमा यसरी आगो ताप्दाखेरि चाहिँ है अब अलिअलि भएको दाउराहरू हाँगा बिँगाहरू हो बाटोको छेउछाउतिर अरूले फालेको हुन्छ, यसरी आफ्नो घरमा ल्याएर चाहिँ कुनै पनि पूजाआजा सेवा कार्यक्रमहरू हुँदाखेरि चाहिँ साथीभाइहरू यसो बाहिर बस्ने रमाइलो गर्ने नानीहरूसँग है परिवारहरूसँग गर्दाखेरि चाहिँ यसरी फायर पिटमा आगो बालेर ताप्न सकिन्छ। हामी त्यसै गरिराखेको छौँ। आज दुई भाइ छोरा र म बाउ हामी आगो ताप्दैछौँ, हेर्नु होला है।